हाल फेसबुक बन्द हुने कि नहुने भन्ने चर्चा अलिकति व्यापक छ, तर मुख्य कुरा प्रष्ट छ, मेटा नेपालमा दर्ता हुनैपर्छ। आज फेसबुक, इन्स्टाग्राम, व्हाट्सएप, मेसेन्जर नेपाली जनताको सञ्चार र साना उद्यम र अभिव्यक्तिको आधार बनेको छ। त्यसैले मेटालाई नेपालमा दर्ता गराउनुपर्छ र विदेशी कम्पनीहरूले नेपालको कानुन र नीतिलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा कुनै दुईमत छैन। तर हाम्रो कानुन तथा नीतिमा केही उल्झनहरू छन् भने सोको समाधान नगरी चेतावनी मात्र दिनु हो भने त्यो लाजमर्दो हुन्छ। मेटाले अन्य देशमा दर्ता भइरहँदा नेपालमा किन तर्किरहेको छ? यसको गहिरो छानबिन होस्। यो मेटासँगको वार्ता केवल कम्पनीसँगको वार्ता होइन, यो त सिङ्गो नेपालको डिजिटल भविष्यबारे अन्तर्राष्ट्रिय जगतलाई दिने सन्देश हो। त्यसैले सरकारले संयमता, गम्भीरता र कूटनीतिक कौशल प्रदर्शन गरोस्। एक दिन सात दिनको धम्की शैली त्यागेर दीर्घकालीन सोच र व्यवहारिक उपाय अगाडि सारोस्। डिजिटल युगलाई अपनाउने हो भने युगसँगै सिक्नुपर्छ, युगलाई तर्साएर होइन। धन्यवाद।